मलेसियामा यदि तपाईहरु कुनै कम्पनी बाहेक अरू काममा आउँदै हुनुहुन्छ भने सोचेर विचार गरेर आउनुहोला। कम्पनी भन्नाले पनि तपाई सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने चाहिँ सोच विचार गरेर आउनुहोला, किनकि आज राति हाम्रो कम्पनी छेउ नजिकै चाहिँ एकजना सेक्युरिटीको मोबाइलहरू चाहिँ खोसेर लगेको छ। धन्न ज्यानको चाहिँ केही पनि क्षति भएन। यहाँ मात्रै होइन साथीहरू, तपाईहरुले अघि पछि पनि धेरै सोसल मिडियाहरू साइटमा देख्न सक्नुहुन्छ कि मलेसियामा सेक्युरिटी गार्डहरूलाई चाहिँ के कस्तो दुर्व्यवहार गरेको होइन। तपाईहरुले बरु दुबई देख्न सक्नुहुन्छ सेक्युरिटी गार्डहरूको कति मान सम्मान प्लस स्यालेरी पनि राम्रो छ। यहाँ पनि स्यालेरी त छ, तर के हो भने अलिकति ज्यानको लागि चाहिँ खतरा के, बाहिर ड्युटी गर्नुपर्छ होइन। बाहिर एक्लै ड्युटी गर्नुपर्दा फेरि चाहिँ कहिले कसो कालेहरू आउँछ, कालेहरू आउने क्रममा चाहिँ अब पैसा माग्छ, पैसा नदियो भने चाहिँ हान्ने मार्ने यस्ता दुर्घटनाहरू धेरै ठाउँमा घटिसकेको छ। र त्यसैले यदि तपाईँहरू मलेसियामा सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने के भने आफूले चिनेको मान्छे कोही छ, राम्रो कम्पनी छ, राम्रो ठाउँमा छ भनेपछि चाहिँ आउनुहोला। जस्तै सुपर मार्केटमा पनि के राम्रो भन्नु र भर्खरै 2-3 महिना अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, केल नजिकैको सुपर मार्केटमा हो एकजना नेपाली सेक्युरिटी गार्ड चाहिँ अब कोरोनाको माहौल चलिरहेछ नि त, अनि माइसा जात्रामा स्क्यान गरेर मात्र छिर्न पर्छ कहीँ पनि, अहिले चाहिँ हटाइसकेको छ। त्यतिखेर चाहिँ उहाँले अनुरोध गर्दाखेरि चाहिँ यहीँकै मान्छेले मुखबाट ब्लड आउने गरी नै पिटेको थियो। यो चाहिँ टिकटकमा पनि जताततै देख्न सकिन्छ होइन। यस्ता घटनाहरू धेरै नै छन् साथीहरू। त्यसैले यदि तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ सेक्युरिटी गार्डमा भने चाहिँ सोचेर विचार गरेर आउनुहोला, किनकि धेरै मान्छेहरू सेक्युरिटी गार्डमा काम पर्दैन, उभि उभि मात्रै हो, बस्न पनि पाइन्छ भन्ने धारणा हुन्छ नि। कति जिम्मेवारी हुन्छ भन्ने कुरा तपाईँहरू यहाँ आएर मात्र थाहा पाउनुहुन्छ। जिम्मेवारी त प्लस ल हामीहरू वहन गर्ने नै छौँ, त्यो आफ्नो काँधमा लिएर हिँड्ने नै छौँ होइन। तर यदि तपाईँ नाइट ड्युटीमा कुनै एकान्त ठाउँ तपाईँहरूको वरपर चहल पहल छैन, सुनसान छ भने त्यस्तो ठाउँमा चाहिँ कालेहरू लाग्ने धेरै सम्भावना हुन्छ र जसले गर्दा तपाईँको ज्यानदेखि तपाईँको सरसामान सम्पत्ति जे छ, मोबाइलहरू भनौँ न होइन, त्यस्तो चाहिँ लगिदिने चान्स बढी हुन्छ। अब धेरैको नजरमा सेक्युरिटी गार्डमा राम्रो हुन्छ भन्छन् होइन, तर सेक्युरिटी गार्डमा पनि 12 घन्टा ड्युटी गर्नुपर्छ, न त तपाईँले छुट्टी नै पाउनुहुन्छ, 30 को 30 दिन नै काम गर्नुपर्छ। कहिले कसो हाम्रो शरीरलाई पनि थकान लाग्छ, बिरामी भइन्छ, त्यस्तो अवस्थामा पनि गाह्रो हुन्छ साथीहरू। त्यसैले अरू देशको तुलनामा चाहिँ यो देशमा सेक्युरिटीको मैले चाहिँ अलिकति नराम्रो नै देखिरहेको छु होइन, किनकि धेरै ठाउँमा पिटाइ खाने। एक त हाम्रो नेपाली दाजुभाइहरू के गर्नुहुन्छ भने आउनुहुन्छ इलिगल भएर अलिकति पैसाको बढी लोभले गर्दाखेरि सेक्युरिटी गार्डतिर गइदिने, अनि उता गएपछि चाहिँ धेरै ठाउँमा मैले देखेको छु, चेरासमा पनि एक ठाउँ दाइ चाहिँ उहाँ चाहिँ इलिगल हुनुहुन्थेन, तर पनि मेजो होटलमा चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। रातिको समयमा कालेले पैसा माग्ने क्रममा दिनु भएन छ, एक हेलमेट खानुभएको थियो है उहाँले पनि। अब यस्तो समस्याहरू धेरै छन्। अनि महाकोठा चेरासमा पनि इलिगलहरू धेरै थिए, बिरामी भएपछि रुममा सुत्यो भने काले बस्थ्यो, आएर रुममै आएर पिट्थ्यो। यस्तो समस्याहरू तपाईँहरूले मलेसियामा धेरै नै पाउन सक्नुहुन्छ। यदि तपाईँ आउन चाहनुहुन्छ सेक्युरिटी गार्डमा भने चाहिँ कुनै राम्रो सुपर मार्केटतिर ब्याङ्क जस्तोमा पाउनु भने चाहिँ एकदमै राम्रो हो होइन। र कोही आफ्नो मान्छे छ भने चाहिँ आउनुहोला। यहाँ चाहिँ सेक्युरिटी गार्डमा के छ भने साथीहरू, तपाईँले चाहिँ 70% चाहिँ नराम्रै पाउनुहुन्छ भने 30% चाहिँ राम्रो पाउनुहुन्छ। कम्पनी लाइनमा चाहिँ 70% राम्रो पाउनुहुन्छ भने 30% चाहिँ नराम्रो पाउनुहुन्छ। अरू भनेको चाहिँ काम गर्ने क्षमता त आफ्नो शरीरको अनुसार हो होइन, त्यो चाहिँ अब यताउता गर्नु पनि भएन। त्यसैले सेक्युरिटी गार्डमा आउनुहुन्छ भने चाहिँ राम्रोसँग सोचेर विचार गरेर आउनुहोला, किनकि मृत्यु आफै आउनु र मृत्यु नजिक आफै जानु भन्नेमा कति फरक पर्छ नि हो। त्यसैलाई चाहिँ तपाईँहरूले राम्रोसँग उ गरेर आउनुहोला, किनकि जति सेक्युरिटी गार्डहरूको यहाँ स्यालेरी छ नि, तपाईँहरू यदि तपाईँको लकले राम्रो फेभर गर्यो भने तपाईँले त्योभन्दा पनि बेसी कमाउन सक्नुहुन्छ। त्यसकारण तपाईँहरू चाहिँ सेक्युरिटी गार्डभन्दा पनि यो ठाउँमा मलेसियामा चाहिँ कम्पनी लाइनमा नै आउनुहोला भन्न चाहन्छु होइन। म काम गर्ने एरियातिर चाहिँ कुन कुन कम्पनीहरू छ, अलिकति चल्ने कम्पनीहरू, त्यो पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु म, भोलि अपलोड गर्नेछु। अब त्यसमा चाहिँ अब अप्लाईहरू हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन होइन। भित्र गएर पनि भिडियो बनाउन त दिँदैन, बाहिरबाट नै म भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई, त्यो भिडियो पनि हेर्नुहोला। र तपाईँहरूलाई जब डिमान्ड कसरी हेर्ने, कहाँबाट कुन कम्पनीमा आएको छ भन्ने थाहा पाउनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो भिडियो एउटा अर्को हेर्न सक्नुहुन्छ, जुन बाहिरबाट आएको जब डिमान्ड कसरी हेर्ने भन्ने छ, त्यो भिडियोलाई चेकआउट गरेर हेर्नुहोला। त्यसबाट पनि तपाईँले सजिलैसँग भिडियो बाहिर कन्ट्रीबाट चाहिँ कस्तो डिमान्ड आएको छ भन्ने चाहिँ थाहा पाउनुहुनेछ। त्यसमा चाहिँ के हो साथीहरू भने त्यो चाहिँ एकदमै श्रम मन्त्रालयबाट चाहिँ तपाईँहरूलाई ठोक्का रूपमा गरेको जबहरू हो होइन, जुन मलेसिया, कुवेत सबै देशबाट, युरोप कन्ट्रीहरूबाट, सबै कन्ट्रीहरूबाट चाहिँ डिमान्ड गएको चाहिँ त्यो एप्लिकेसनमा देखाउँछ, जुन मैले त्यो भिडियोमा तपाईँहरूलाई सिकाएको छु। त्यो भिडियोमा गएर तपाईँहरूलाई चेकआउट गर्नुहोला।
त्यही हो साथीहरू, यदि तपाईँहरू चाहिँ मलेसियामा सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने चाहिँ अलिकति सोचेर विचार गरेर तपाईँको कोही आफ्नो मान्छे छ भने चाहिँ आउनु होला। अब कतिपय यहाँ सेक्युरिटी गार्डहरूलाई राम्रो छ होला होइन, उहाँहरूले भन्नु होला फेरि हे हावाताल यस्तो उस्तो भन्नु होला। अब कतिपय नराम्रो पनि छ। अब कम्पनीको लाइनमा पनि यस्तै हो, तर कम्पनी लाइनमा चाहिँ साथीहरू 30% चाहिँ नराम्रो होला, 70% चाहिँ राम्रो होला। तर मैले सेक्युरिटी गार्डमा देखेअनुसार चाहिँ 70% नराम्रो देखिएको छु भने 30% चाहिँ राम्रो देखिएको छु। रुममै गएर कुट्ने होइन, अनि ड्युटी लागेको बेला ड्युटीमा पैसा नमागे, पैसा माग्छ, नदिएपछि त्यतिखेर पिटाइ खाने, यस्तो अवस्थाहरू धेरै नै देखिसकेको छु। त्यसैले यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ त्यही नै सजेस्ट गर्छु कि कम्पनीमै आउनु होला। सेक्युरिटी गार्डमा चाहिँ यदि तपाईँहरूको मान्छे चिने जानेको छ भने मात्रै आउनु होला। बरु जान चाहनुहुन्छ भने सेक्युरिटी गार्डमा तपाईँहरू अरू देशमा जानु होला। दुबईमा त तपाईँहरूलाई सेक्युरिटी गार्डमा राम्रो छ, तर अब त्यहाँ नाम निकाल्न धेरै नै गाह्रो हुन्छ भन्छन् होइन। अब साउदी कतारतिर पनि के कस्तो छ, तर अब उतातिर स्यालेरी कम भए तापनि ज्यानको सुरक्षा चाहिँ छ के। त्यही हो। अब यो ठाउँमा चाहिँ अलिकति तपाईँहरूले ज्यानको सुरक्षा नै अब ग्यारेन्टी नै भन्दा पनि अब अलिकति मादक पदार्थ खाएर हिँडिरहेको हुन्छ राति राति होइन, अनि त्यस्तो अवस्थामा चाहिँ अब केही पनि हुनसक्छ। त्यस कारण चाहिँ अलिकति होस पुर्याएर आउनु होला। सो गाइज, यति नै हो आजको भिडियोमा चाहिँ। अब मैले तपाईँहरूलाई भनिदिइहालेँ होइन सेक्युरिटी बारेमा के कस्तो हुन्छ यो ठाउँमा भन्ने कुरा चाहिँ। तपाईँहरू आउन चाहनुहुन्छ भने सोच विचार गरेर नै आउनु होला। र आजको भिडियोमा चाहिँ यति नै गर्छु, अर्को भिडियोमा फेरि भोलि भेटौँला। भोलि चाहिँ म तपाईँहरूलाई मेरो आसपासमा एकदमै चल्ने कम्पनीहरूको भिडियो लिएर आउँदैछु। यदि तपाईँहरू पनि त्यो कम्पनीमा डिमान्ड गएको छ भने चाहिँ अप्लाई गर्न सक्नुहुन्छ होइन। अब डिमान्ड गएको छ छैन भने चाहिँ त्यो त मलाई थाहा छैन, तर भिडियो चाहिँ म तपाईँहरूलाई भोलि देखाइ बनाएर अपलोड गर्नेछु, त्यो भिडियो पनि हेर्नुहोला है त। हस् त साथीहरू, आजको भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. र साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त।